अब ढिलो नगरिकन अब हामी विधिमा प्रवेश गरिहाल्छौँ है। सबभन्दा पहिला हामी पर्वतासनमा गरेर हाम्रो चाहिँ विभिन्न क्रियाहरू गर्छौँ। पर्वतासन भनेको थाहा छ नि होइन त? हेर्नु त, यसरी ढ्याप्पसँग हेर्ने, यो घुँडा यसरी यसरी बस्ने, अनि त्यसपछि यो हातलाई है यसरी हातलाई पर यसरी यो ठिक्क कतिमा आफूलाई सजिलो हुन्छ, अनि जुरुक्क उठ्ने यसरी यी, अनि दुईटै यो गोडाले यसरी चाहिँ दुईटै गोडाले यसरी चाहिँ यो भ्याप्प है, अनि यो हत्केलाले पनि भ्याप्प यसरी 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 नाभितिर हेर्ने, यो भयो पर्वतासन होइन त? सबैलाई थाहा छ नि होइन? ल अब पर्वतासनमा हामी अब यति गरेपछि अब हामीले चलाउने भनेको गोडा हो है। पहिला अब हामी पालै पालो गोडालाई एक एकवटा गोडा हामी चाहिँ पालै पालो चलाउँछ यसरी 1 2 3 4 6 7 8 9 11 12 13 14 15 16 19 20 21 22 23 24 26 27 28 29 30। सक्नेले 50सम्म पनि गर्नु होला ल है, 50सम्म गर्न सकिन्छ। मैले 30 मात्रै गर्ने ल, एकछिन रेस्ट गर्ने। र श्वासलाई याद गर्ने, श्वासमा याद गर्ने त श्वास सामान्य भएको छ। त्यो गोडा छोड्दाखेरि अथवा चलाउँदाखेरि हामी त्यहाँ चाहिँ श्वास पनि मिलाउँदैछौँ है, याद गर्नु होला। मैले अब त्यतिखेर भन्नलाई मलाई अब गनिराखेको हुँदाखेरि भन्न अलिक गाह्रो हुन्छ। अब त्यसलाई फेरि अब हामी के गर्नेछौँ, पुरै अब यो गोडालाई अब हामी यसरी पालै पालो यसरी यसरी है, यसरी 1 2 3 4 6 7 8 10 11 12 14 15 16 17 19 20 21 22 24 25 26 27 28 29 30। आहा है, सक्ने मित्रहरूले 50 गर्नुभयो हुन्छ है। ल एकछिन रेस्ट गरौँ। कस्तो हुँदैछ अब? ल अब हाम्रो चाहिँ शक्ति यहीँ अब सञ्चालन भइरहेको छ हेर्नु त। अब फेरि पर्वतासनमा तेस्रो क्रिया ट्याप्प है। ल सजिलो पुरै। अब यति गरिसकेपछि अब हामी गोडा फटाउँछौँ। 1 2 3 5 6 7 8 10 11। गोडा पर लाँदाखेरि श्वास लिने, यसरी ल्याउँदा छोड्ने। 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, कति मजाले गर्नुभएको ल, सबैजनाले गरिराख्नु भएको छ हाम्रो। ल एकछिन रेस्ट गरौँ। सजिलो छ नि हेर्नु त, बच्चाले खेले जस्तै। श्वासलाई सामान्य हुन दिउँ। अब फेरि है, फेरि अब चौथो चरणमा ढ्याप्प यसो गर्ने। अब चाहिँ यो दुईटै पाइलालाई अगाडि पछाडि यसरी यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। नसक्दाखेरि 20 मात्रै गर्दा हुन्छ है। 22 23 24 25 26 27 28 29 30। आहा आहा, र शरीर कस्तो हुँदैछ याद गर्नु होला। पुरै बच्चाको जस्तो रमाई रमाई गर्ने आनन्द भएको छ। ओहो, अलिअलि श्वास बढ्यो है, श्वासलाई सामान्य हुन दिने। हाम्रो सुभद्रा खड्काजीले भिडियो खोल्नु भए कति राम्रो हुन्थ्यो। आहा, ल अब फेरि है, फेरि पर्वतासनमै छ। अब अन्तिम अब ढ्याप्प फेरि पुरै यसो गरेर सजिलो गरेर बस्नु त, यो चाहिँ सजिलो छ। ए ढ्याप्पै भयो। अब यसरी 1 2 3 थकाइ मारी मारी 4, यसो गर्दा श्वास छोड्ने, 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ओहो ल मेरुदण्ड कस्तो भयो हेर्नु त यहाँ। यो हाम्रो अलिअलि ढाड कम्मर दुख्ने मित्रहरूको पनि यसले थोरै थोरै हलुङ्ग बनाइदियो। र त्योभन्दा बढ्ता चाहिँ हाम्रो पेटमा कस्तो प्रभाव पर्यो याद गर्नु त। साँच्चै बजरङ्गी आसन त होइन यो, पुरै हामीमा त्यो शक्ति बढिरहेको छ र पुरै त्यो हेर्नु त हाम्रो हामी पुरै स्वस्थ हुँदैछौँ। अब यो पछि अब दोस्रो चरण, पहिला श्वासलाई सामान्य हुन दिउँ ल। अनि यो पछि दोस्रो चरणमा चाहिँ यसरी अर्धमुखी घोप्टो पर्ने र कुइनाले र पछाडि बुढी औँठा, घुँडाको बुढी औँठाले आफ्नो शरीरलाई चाहिँ यसरी राख्ने। यो सबै यो पेट यो होइन हेर्नु है ल, यो अब यो कुइनाले यहाँ टेकियो होइन, अब घुँडालाई पनि सिधा पार्ने, अब पेट शरीर सबै सिधा छ हो। अब गन्ने, सक्नेले यो 50 गर्ने, नसक्नेले 30। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, नसक्दा 20 मात्रै गर्दा पनि हुन्छ है। 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, पेटको बोसो त पुरै पानी पानी हुन्छ आज हेर्नु त। ओहो ल एकछिन रेस्ट गरौँ। अब फेरि कुइनाले टेकौँ र पछाडि त्यो यो बुढी औँठाले टेकेर शरीरलाई सिधा तख्ता बनाउने है, यो तख्ता पुरै यसरी हेर्नु त यसरी ए। अनि अब माथि हेर्ने, शिरले माथि हेर्ने अनि गर्ने। ल कति गर्न सकिन्छ गर्ने, ल सकिन्छ 50, नभए 30, नभए 20। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, नहल्यौँ, 14 15 16। पेट माथि उठेको छ कि छैन? पेट माथि उठ्नुपर्छ है। 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, ल आनन्द आयो, ठिक छ नि होइन? आहा, हेर्नु त केही नगर्दा पनि कति आनन्द। बिस्तारै अब एकछिन थकाइ मारौँ, हत्केलामाथि हत्केला राखौँ त। यसरी बिस्तारै अब यहाँ टिउडा राखेर एकछिन आराम गरेर एकछिन। आहा आहा आहा, श्वासलाई सामान्य हुन दिउँ ल। अब त सजिलो छ। अब यो पछि गर्छौँ हामी भुजङ्ग आसन है। हत्केलामाथि हत्केला राखेका छौँ, खप्ट्या छ होइन, खप्ट्या छ। ल सिधा पारौँ त्यसरी, तनक्क तनक्क पारौँ, माथि हेरौँ, हेरियो। अब सक्नेले यो पनि अब 20 गर्दा हुन्छ र म चाहिँ 10 मात्रै गर्छु है। हेर्नुहोस् यसरी छिटो छिटो, 1 2, श्वास लिँदै 3 4 5 6 7 8 9 10। सक्नेले गर्नुभयो हुन्छ। 11 13 14 15 16 17 18 19 20। लु राखौँ हजुर, फेरि गर्नुपर्छ ल। अब एकछिन थकाइ पारौँ ल। आहा, अब फेरि श्वास सामान्य भयो, तनक्क तन्किने यसरी। ल त तन्क्यो, श्वास लिँदै माथि तन्किने। अब फेरि छिटो छिटो त्यति नै फेरि त्यही 1 2 3 4 5 6 7 8 9 10। ल सक्नेले 20 गर्नु होला। ल 14 15 16 17 18 19 20। पुग्यो हजुर, पुग्यो पुग्यो। फेरि अझै गर्नुपर्छ यही नै फेरि। अब फेरि अन्तिम एकचोटि फेरि गर्नुपर्छ है। एकछिन रेस्ट गर्ने, श्वासलाई सामान्य हुन दिउँ। ल अब फेरि तनक्क तन्क्यौँ त, श्वास लिँदै तनक्क तन्किने। ल तनक्क तन्क्यो। ल अब फेरि गर्ने, 1 2 3 4 5 6 7 8 9 10। गर्नु गर्नु सक्ने गर्ने। 12 13 14 15 16 17 18 19 20। आहा, ल कति राम्रो, कति राम्रो, आहा, कति आनन्द हेर्नु त, आफैले गरेको क्रिया गर्दा गर्दै कति राम्रो। ल हाम्रो इन्दिरा भण्डारीजी आउनुभएछ, रमेशजी आउनुभएछ, त्यसपछि सरस्वताजी, आइफोन भनेको हाम्रो लक्ष्मी गौतमजी पनि आइपुग्नु भएको छ। ल यहाँ सबैलाई अघि नै हामीले स्वागत गरिसकेका छौँ। भर्सक भिडियो खोलेर रमाउनुहोस् है, हामी त एकदम बच्चा बनिरहेको छौँ आज, बच्चा बनेर हामी खेल्दैछौँ, याद गर्नु होला है त। ल अब अधोमुखीको क्रिया यति नै हो है। अझै अरू गुरुदेवहरूले अरू विधि दिनुभएको कति आनन्द हुन्थ्यो है। ल यति नै भए पर्याप्त भयो। अब हामी उधोमुखी भनेको उत्तानो पर्छौँ। यो चाहिँ अलिक धेरै छ है, उत्तानो परेर गर्नु चाहिँ थुप्रै छ, कतिवटा थुप्रो छ, कतिवटा 14-15वटा आसन छ, 15-16वटै रहेछ। ल अब सबैजना सजिलो गरेर त देब्रेपट्टिबाट कोल्टो फर्केर आफूलाई सजिलो ठाउँ छ भने हात यसरी मजाले पसार्नु होला है, यसरी यसरी मजाले हात पसार्नु होला ल, यसरी छ ल, देख्नुभयो नि होइन, मजाले हात पसार्ने। अब हामी मर्कट आसन गर्छौँ। मर्कट आसन एउटा मात्रै आसन गर्छौँ, एक खालको मात्रै। हामीले मर्कट आसन त अस्ति 4-5 खालको गऱ्यौँ पूर्ण आरोग्य योगमा। श्वासलाई पहिला सामान्य हुन दिउँ त, पहिला श्वास सामान्य भयो हो कि। अब त्यसपछि दुईटै घुँडालाई यसरी जोडेर यसरी यो हिपको नजिक ल्याएर राख्ने, यसरी जोडेर है। अब मर्कट आसन हामी पुरै घोडा एकतिर हुन्छ, अनुहार अर्कोतिर है त। ल सुरु गरौँ है। पुरा यता नि, यता घोडा यता मर्काउँदाखेरि पुरै पेट मर्कियोस् र पेटको भएको पुरै चाहिँ त्यो समस्याहरू चाहिँ समाधान हुन्छ, पेटको मेरुदण्ड मात्रै होइन। त्यसैले सुरु गरौँ। 1 2, श्वास छोड्दै 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ल छोडिदिउँ।
छोडिदिउँ, सरक्क यसलाई आफू सजिलो गरेर राखौँ है, सजिलो गरेर। श्वास सामान्य भयो। श्वास सामान्य भएपछि अब हामी के गर्छौँ, यो हातलाई लगेर सिरानी बनाउँछौँ, यसरी क्रस गरेर यहाँ यसरी राख्छौँ है। अब हामी यो शिर पनि उठाउँछौँ र शिर उठाएर अनि यो कुइनाले विपरीत घुँडालाई छुन्छौँ यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 29 30। यो पनि सक्नेले 50 भन्दा नि हुन्छ है। आहा, पुरै हेर्नु त मेरुदण्ड कति लचिलो भयो। ओहो हो, याद गर्ने ल, जे क्रिया गर्छौँ त्यो क्रिया गर्दाखेरि हाम्रो चाहिँ शरीरमा परेको प्रभाव त्यसको मुख्य याद गर्ने। अब यो पछि सुती सुती साइकल चलाउँछ हामी, हातले पनि गोडाले पनि है। बिस्तारै आफ्नो श्वासलाई सामान्य हुन दिउँ। श्वास सामान्य भयो। अब शिर पनि उठाउँछौँ र गोडा हात गोडा दुवै उठाएर मेरुदण्ड मात्रै तल हुन्छ है यसरी यसरी। अनि अब साइकल यसरी 1 2 3 5 6 7 8 9 10 12 13 14 15 16 17 19 20 21 22 24 25 26 27 28 29 30। अब यसलाई उल्टो पनि यसरी यताबाट 1 2 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 21 22 23 25 26 27 28 30। याद गर्ने हाम्रो मेरुदण्डमा परेको प्रभावको याद गर्ने है। अब श्वास सामान्य भयो, महसुस गर्ने श्वास सामान्य भयो नि त, सजिलो। अब हामी ताली पड्काउने, तर उठेर पनि होइन, बसेर पनि होइन, सुतेर, तर गोडा यसरी उठाउने अनि शिर उठाएर लगेर यसरी पाले पाले यसरी 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30। भयो नि त। त्यसरी पनि ताली पड्काइदो रहेछ नि त। कस्तो भयो, आनन्द भयो भएन? हो। अब श्वास सामान्य हुन दिने एकछिन, केही छैन, हतार गर्नु केही छैन, बिस्तारै गर्ने हो। अब यो पछि हामी गोडालाई तनक्क तन्काएर यसरी उठाउँछौँ है। त्यहाँदेखि त्यसरी तनक्क तन्काएर यो पाइतला बुढी औँठा आफूतिर फर्केको होस्, धेरै माथि यस्तै नहुने, यति यति। अनि यो चाहिँ यो अब हामी पालै पालो के गर्छौँ, यो दुईटै गोडालाई यसरी तल भुइँ छुँदैन, यहाँ मात्रै माथि माथि नै कुदाउँछौँ, तर तनक्क यो सिधा हुनुपर्छ। ल त्यो सुरु गरौँ। 1 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। लु हेर्नुहोस् यहाँ, यसको कम्मरभन्दा मुनिको भाग कस्तो भयो, पुरै गोडाको नसाहरू पुरै तन्कियो हेर्नु त। याद गर्ने है, कस्तो भयो कस्तो भयो याद गर्ने, आफ्नो पुरा आनन्दको महसुस गर्ने, पुरै पुरै आनन्द बढिरहेको छ त्यो महसुस गर्ने। अब फेरि ताली पड्काउँछौँ, है। अब फेरि ताली, तर अब चाहिँ खुट्टाको ताली है, गोडाको ताली, हातको ताली होइन, यसरी यसरी लाने, फटाउने, श्वास छोड्ने, श्वास छोड्ने, श्वास छोड्ने। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। कस्तो भयो, कस्तो भयो याद गर्नु त। गोडाको ताली पनि पड्काइयो नि त जिन्दगीमा, त्यो पनि आनन्द हुँदो रहेछ नि त है। ल अब यो पछि सजिलो छ, केही गर्नु छैन। दुईटै गोडालाई उठाउने, तनक्क तन्काउने पहिला, अनि यसरी पाइताल आफूले ल्याएर सरी कि उठाउने। अब तर भुइँमा नजाओस् ल, गर्ने अब 1 2 3 4 5 6, भुइँ नछोस् है, 7 8 9, माथि आउँदा श्वास लिने, तल जाँदा छोड्ने, 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, ओ कस्तो भयो नि त, गोडा कम्मरभन्दा मुनिको भाग पुरै पानी पानी भएपछि। आहा, हेर्नु त हाम्रो शरीर जसो भन्यो त्यसै मानेको छ। धन्यवाद दिउँ आफ्नो शरीरलाई। आहा, मेरो शरीर, मेरो शरीर पुरै मैले जसो भन्यो उसै मानेको छ। याद गर्ने, पुरै आफूलाई पुरै चाहिँ शक्तिशाली भएको महसुस गर्ने है, पुरै स्वस्थ छु भन्ने म त्यो भावमा पुरै। अब अझै योभन्दा अझै सजिलो छ है। अब दुईटै गोडा उचाल्ने र अनि पालै पालो यसरी 1 2, श्वास छोड्दै 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, नसक्दाखेरि 20 मात्रै गर्दा पनि हुन्छ है। 21 22 23 24 25 26 27 28 29 30। लु एकछिन थकाइ मारौँ, एकछिन गोडालाई एकछिन रेस्ट दिउँ है, पुरै रेस्ट दिउँ, मजाले दिउँ। सजिलो गरेर पुरैले त अब झन् सजिलो छ। अब त अब केही छैन, अब कुनै शक्ति लगाउनु पर्ने, बल लगाउनु पर्ने आज केही छैन, खालि बच्चा खेले जस्तो छ, पुरै याद गर्ने। आहा आहा, हेर्नु त हामी आफैभित्र कति शक्ति रहेछ। अब यो पछि सजिलो छ है। अब यो पछि पुरै अब हामी के गर्छौँ, यो गोडालाई उचालेर घोडालाई छातीमा ल्याएर जोड्न खोज्छौँ यसरी यसरी। 1, अनि तन्काउने, 2 3, तन्काउँदाखेरि श्वास लिने अनि गोडा ल्याएर छोड्ने।
12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। ओ याद गरौँ, याद गरौँ पुरै मेरुदण्डको भाग, गोडाको चाहिँ घोडाको जोर्नी पुरै यो अब हाम्रो जाङ कस्तो भयो याद गर्ने त। पुरै आनन्द हेर्नु त, पुरै आनन्द। शरीरभित्र जति चलायो त्यति आनन्द बढ्ने रहेछ नि त, याद गर्नु त, महसुस गर्ने, एकछिन रेस्ट गर्ने, अब रेस्ट गर्ने। अब त्यसपछि अब अहिले चाहिँ अब योभन्दा अझै सजिलो आउँछ है, अब चाहिँ सजिलो आउँछ। अब आफूलाई तनक्क तन्किएर पुरै यसरी है, पुरै पुरै सजिलो गरेर है त, पुरै आफ्नो हेर्नु है, यो हातलाई पुरा सिधा पार्ने यसरी तनक्क यो सुतेर ताडासन गरे जस्तै तनक्क गोडा पनि है। मलाई देख्दै हुनुहुन्छ कि छैन? देख्दै हुनुहुन्छ है, देख्दै हुनुहुन्छ होइन त? ल याद गर्ने केही छैन, यसरी तनक्क सजिलै हात तनक्क तन्कियो, गोडा पनि तन्कियो। अब हामी सक्नेले 20-20 पल्ट 3 पल्ट, नसक्नेले 10-10 पल्ट है। पुरै श्वास छोड्दै हामी उठ्छौँ र यो हातले घुँडा छुने प्रयास गर्छौँ। तिन तहको गर्छौँ ल। ल पहिलो है त सुरु, 1 श्वास छोड्ने, 2 8 9 10। ल सक्नेले बिसै गर्नुहोस्, बिसै गर्नुहोस्, सक्नेले बिसै गर्नुहोस् है। ल ठिक छ, ल ठिक छ, ठिक छ। 16 17 18 19 20। ल छोडिदिनुहोस् ल भयो। अब फेरि है, अब दोस्रो पटक, दोस्रो यो अब यो तिन तहको गर्छौँ। अब फेरि त्यसरी तनक्क तन्काउने, अब सकिन्छ भने अलि तल जान कोसिस गर्ने, तर मेरुदण्डलाई धेरै असर नपार्ने ल, जति सकिन्छ त्यति गर्ने। ल फेरि सुरु गरौँ, श्वास छोड्दै 1 2 3 4, श्वास छोड्ने है, 5 10। ल गर्ने गर्ने गर्नेहरूले ल 11 12 13 14 15 16 17 18 19 20। आहा ल अब अन्तिम है, अब अन्तिम, अब तेस्रो पटक फेरि, अब तेस्रो पटकमा अब फेरि त्यसरी तनक्क तन्किने है त। पहिला श्वासलाई सामान्य हुन दिउँ, पहिला श्वासलाई सामान्य हुन दिने, अनि त्यसपछि तनक्क तन्किने त, पुरै तन्किने। अब अन्तिम पटकको मजाले सकिन्छ भने अघिकोभन्दा अलिक तल, घोडाभन्दा नि अझै तल पुर्याउने हातलाई सकिन्छ भने, तर जोर जबरजस्ती नगर्ने। सुरु गरौँ, 1 श्वास छोड्ने है, 10। ल अब 11 12 13 14 15 16 17 18 19 20। ल विश्राम। ल आहा, हाम्रो सानो बाबुले पनि हेरेको ल त, सुनिताजीको बाबु। ल त्यो कति रमाइलो लाग्यो, आहा ल कति मजाले रमाएको, ल हेर्नु त। ल ठिक छ। अब यो पछि अब हाम्रो दुईटा मात्रै स्टेप बाँकी छ है, दुईटा मात्रै क्रिया बाँकी छ। त्यो भनेको अब हाम्रो गोडालाई तन्केकै अवस्थामा राख्ने अनि पालै पालो दुईटै गोडालाई पालै पालो 15-15 पटक हामी सुल्टो उल्टो हामी घुमाउँछौँ, क्लकवाइज र एन्टी क्लकवाइज है। अब झनक्क सरल तन्काउँ त, झनक्क। ल अब दुईटै, अब दाहिने गोडालाई लु त पाद वृत्तासन हो, दाहिने गोडालाई दाहिनेपट्टि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब उल्टो एकपट्टि 1 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1। हेर्नु त, दाहिने गोडा देब्रे गोडाको याद गर्ने, दाहिने गोडा चलाएको गोडा र अब नचलाएको देब्रे गोडा कति हेर्नु त फरक छ कि छैन, यो महसुस गर्ने। अब देब्रे गोडालाई पनि अब देब्रेतिरैबाट है, पहिला यसरी यताबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब फेरि यता 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1। विश्राम, अब विश्राम है पुरै। हेर्नु त हामीले सम्झी सम्झी पुरै बजरङ्गी योगको सबै क्रियाहरू हामीले गरिसक्यौँ। आहा, हेर्नु त अझै गर्न पाए हुन्थ्यो भने जस्तो भयो है, तर हामीलाई गुरुदेवले दिनुभएको विधि यति नै हो है। कस्तो आनन्द महसुस गर्ने, आफ्नो शरीरलाई सरक्क राख्ने र सजिलो गरेर पुरै धरती माताको काखमा पुरै सुम्पिदिने, सर्लक्कै छोडिदिने। हाम्रो तर्फबाट गर्ने सबै प्रयत्नहरू क्रियाहरू अब हामीले गरिसक्यौँ। सजिलो गरेर कुनै मनलाई पनि चल्न नदिने, पुरै शरीरलाई पनि स्थिर राख्ने, पुरै दुईटै गोडालाई थपक्क न सजिलो गरेर यो कुमको बराबरी भागमा यसरी थपक्क न छोडिदिने है, सर्लक्कै केही नगर्ने। हातलाई शरीरको दायाँ बायाँ यसरी हत्केला माथि फर्काएर राखिदिने, आँखा कोमल बन्द है, एकछिन याद गर्ने, अब पुरै याद गर्ने, आफ्नो शरीरको याद गर्ने, शरीरको अङ्ग अङ्गहरूको याद गर्ने। त्यो शरीरको अङ्गहरूको याद गर्दाखेरि कुनै राग द्वेष कुनै केही नराख्ने, आफूलाई एकदम निष्पक्ष तटस्थ राखेर जहाँ जे भएको छ अहिले जे भएको छ त्यो खालि थाहा मात्रै पाउने, आफ्नो त्यो चेतनालाई मात्रै सक्रिय बनाउने है। याद गर्ने पुरै, केही त्यहाँ कहीँ दुखेको छ भने ऐया पनि नभन्ने, कहीँ आनन्द भएको छ भने त्यो आहा पनि नभन्ने, ऐया पनि नभन्ने, आहा पनि नभन्ने, जस्तो छ त्यस्तै हेर्ने, देख्ने, खालि जस्तो छ त्यस्तै अनुभूति गर्ने। त बिस्तारै आफ्नो शरीरको याद, आफ्नो शरीरलाई एकदम स्थिर राख्ने।